एक्सक्युज मी, उज्जवल कहाँ होला? उज्जवल
उज्जवल यहाँ।
ए हाम्रो शान्तनु भाइ फाइनल्ली आएछ हो। ठिकै छ हौ?
हजुर दा।
खै ढोकेको अन्त? टेन्डरमा आएको।
कता बस्नु?
के के पाउँछ त्यो भन नि पहिला।
त्यो मेन्यु हेर्नुहोस् न।
त्यो त बाहिर बस्छु हामी।
म तिम्रो
मन्चु छ होला त्यहाँ, हेर त। यो चाहिँ भयो हाम्रो जापानिज टेम्पलको माने। हेर्नुहोस्, ऊ दुईजना चाहिँ गाडीमा बस्ने अरे, गाडी हराउँछ भने रुम अरे। हामी चाहिँ यहाँ छु फिलहाल।
आज यसो हेर्नु।
भेज खाना खोजेकोले हामी यहाँ आइपुगिसके। आम्मामामा, है रामडा, हाम्रो रामडाको मुनि। अब चाहिँ यहाँबाट जाने हामी।
हुन्छ नि।
लु अब चाहिँ हामी गङ्गामाया पार्कलाई बाई भनेर चाहिँ उकालो रक गार्डन जाने।
टाइट भने फिनेल,
अब रक गार्डन घुम्ने एकछिन।
फिनेल।
सो निस्के हामी गएको रक गार्डन।
म त बिर्सिने हौ। अहिले सम्झेको जति भन्दै गर्छु ल। दबाई, दबाई, मेरो दबाई।
बाटो चाहिँ अलिक रफ रहेछ र त, यहाँनिर गाडीहरू त्यति आउनु मान्दैन रहेछ, लोकल चाहिँ आउने रहेछ सुनेको भरमा। अलिअलि चाहिँ जारो जारो रफ पनि छैन, अलिअलि अब
त्यो दामी
अलि अगाडिको है। लु आम्मामामा,
देख्ने रहेछ दामी।
बगनबेली हेरिहाल्नुहोस् रे, केटाहरूले मन पराएको अरे बगनबेलीलाई।
अब
जानु सिधै रक गार्डन त।
र तपाईँको यो चाहिँ रक गार्डन हो है। टिकट काउन्टर चाहिँ यहाँनिर छ तपाईँको, यहाँनिर छ टिकट काउन्टर चाहिँ रोडकै छेउमा होइन। यहाँबाट चाहिँ टुरिस्ट स्पोटहरू छ होइन। यहाँनिर चाहिँ भ्यूहरू मजाको छ तपाईँको। यो यसलाई लोटस चाहिँ आर्टिफिसियल रहेछ। यही हो तपाईँको रक गार्डन चाहिँ। इन्टर चाहिँ यहाँभित्र होइन, यहाँनिरबाट इन्टर चाहिँ तपाईँको टिकट काउन्टर त्यहाँनिर भइगयो। टक्कै यहाँबाट चाहिँ इन्टर चाहिँ यताबाट भित्रपट्टिबाट त्यहाँबाट टक्कै योहरू छ। भ्यू चाहिँ यस्तै छ होइन रक गार्डनको। त्यति हो, त्यस्तो अरू साह्रो त छैन। टक्कै पार्किङको लागि चाहिँ तपाईँहरू यहाँबाट यता यो रोडबाट सिधै उता जानुपर्ने रहेछ। पार्किङ चाहिँ यहाँनिर एलाउ छैन रहेछ, उता जानु पर्दो रहेछ, यता साइड जानु पर्दो रहेछ पार्किङ चाहिँ। र तपाईँको यहाँनिर चाहिँ रक गार्डनबाट अलिक माथिबाट चाहिँ भ्यू पोइन्ट रहेछ यो चाहिँ।
आम्बो, हामी यसरी अत्तालिन्छु, तलको कसो होला भाइ गाडीहरू त अन्त। यता हेर, यता यता साइड। आम्मामामा, सेटी छ है।
सेट
पैसा वसुल, पैसा वसुल।
अलिक बादल आयो नि त टक्कै यहाँनिर, नभए त क्लियर देख्दैछ नि।
यहाँ चाहिँ स्ट्यान्ड, क्यामेरा स्ट्यान्ड राखेर हो यो गर्नुपर्छ। क्यामेरा स्ट्यान्ड राखेर चाहिँ फिक्स चिया खाँदै बस्ने जग्गा हो नि त, टाइम ल्याप्स गरेर क्या हो। आम्मामा, जापानिज टेम्पल त बन्द हुन्छ होला हौ है त।
हुन्छ होला बन्द।
बाहिर बाहिर पनि डुल्नुपर्छ नि, भित्र बस्नु पर्छ नि, के छ र होइन। भित्र क्यामेरा लाउनु नि त दिने होइन,
भित्र बाहिरी त दिन्छ नि। अब हामी चाहिँ जापानिज टेम्पलको लागि।
उकालो लाग्यौँ है। हेर्दै गर्नुहोस्, मन्दिर त बन्द होला।
5:30मा एकजना त भान्जे त बाहिर पो डङ डङ गर्दै हिँड्दै रहेछ।
बाहिर बाहिर पनि जानु मन छ हौ। Finally we reach Japanese temple. यहाँ चाहिँ जापानको लामाहरू आउँदो रहेछ।
स्पिड
जापानको लामा आएको कारण चाहिँ जापानिज टेम्पल भएको रहेछ।
बस्छ हौ, पर बस्छ त अन्त।
कहाँ
पर बिहान डङ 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 गर्दै हिँड्छ त। नै छुट्याए।
किन ब्याक गर्नु पर्दैन त अन्त, म त अन्त अब।
माखो कप्टी भन्छ, कप्टी त आम्मामा, यहाँ यत्रो जग्गा थिएछ र पनि यहाँनिर ऊ।
ए यस्तो रहेछ नि त, यो चाहिँ 74740 रहेछ नि त।
पार्किङ यतिकै आसे। सुधा ढोकेटो उकाटै ढुकेटो।
कता हो मन्दिर चाहिँ?
यहाँ
ओ हेरिहाल्नुहोस् अब जापानिज टेम्पल, म फर्स्ट टाइम हो। गाडी पार्किङको जग्गाहरू पनि एकदम राम्रै रहेछ। अब चाहिँ ऊ माथि गएको चाहिँ जापानिज टेम्पल, त्यो जापानको लामा पर्छ भने चाहिँ मैले हल्का रेला गरेको, न सिरियस नहुनुहोस् है। सो टिकटहरू कस्तो कस्तो प्रकारको छ,
टिकट पर्दैन हौ, कहाँ हो टिकट पर्दैन।
जिप्स
उयो रहेछ ल।
टोइलेटहरू सबै रहेछ यहाँ, पाठ पनि पढ्दै रहेछ। ओके हो, यहाँ आफ्नो के के लेखेको रहेछ तपाईँको। रिल्स कि चक्कर बाबु भैया, रिल्स कि चक्कर बाबु भैया। खास हेर्नुपर्ने चाहिँ हो यो, हामीले चाहिँ के हो यो चाहिँ खासमा चाहिँ एक्चुअलीमा I don't know, तपाईँलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। दामी रहेछ है, मजाको बनाएको रहेछ त है। It is Japanese temple. यसको हिस्ट्री चाहिँ के छ मलाई थाहा छैन, मैले देखाइदिएकोमा चाहिँ जसलाई थाहा छ। लु जुत्ता खोल्नुपर्छ क्या माथि चढ्नु पर्दा, कसले भनेको? ए हो र, गुड। जापानिज टेम्पललाई अब के कसो लाग्छ हेरिदिनुहोस् होला हो, आफै आफू कमेन्ट गरिदिनुहोस् होला के छ तपाईँलाई इन्फर्मेसनहरू के लाग्दैछ। यता चाहिँ गुम्बा रहेछ, यहाँ चाहिँ टुरिस्ट पोइन्ट चाहिँ यहाँ बनाइदिएको रहेछ, तर हेब्बी ठुलो रहेछ आँखाले देख्दामा चाहिँ।
7टा कि 5वटा छ हौ यस्तो।
जुन चाहिँ हो त्यो उयो हामीले त्यो भिडियोतिर फोटोतिर हेर्छ नि, त्योभन्दा चाहिँ काफी ठुलो रहेछ एकदम डरलाग्दै। तर यता चाहिँ हाम्रो गुम्बा, हामी जहाँ जान्छ त्यहीँ मान्छे आउँछ त है, अहिले कोही थिएन त है। माथिल्लोपट्टि पर्दो रहेछ ड्याङ ड्याङ भएको चाहिँ। यहाँबाट त क्या सादा रहेछ नि। सिना मैले चरसै फुल भन्दै थिएँ नि, फुल उयो हो के रोपिरहेको रहेछ भक्कु आयो। लामाहरूले मात्रै चल्दैन नि त यो फुल यता हिन्दूमा, सनातनमा हाम्रोमा।
यसको नाम नीलकमल,
नीलकमल, इन्द्रकमल झन् डर लाग्दो है।
इन्द्रकमल झन् त
इन्द्रकमल त रोप्नु ल्याउनु त हुँदैन गाउँमा,
होइन हौ, त्यो
कुन चाहिँ हो गाउँमा ल्याउनु भने चाहिँ
भनेपछि यो पनि हुँदैन गाउँतिर रोप्नु।
हुन्छ
यो त रोप्छ नि।
एउटा
हुन्छ। अन्त उयो
पिङ्क कलर के अरे उताबाट ल्याएको।
पार्किङ पनि दामी लाग्यो यहाँको चाहिँ मलाई, दामी बाटो चाहिँ अलिक कन्जेस्टेड के पार्किङ चाहिँ सेडिस लाग्यो। अब यहाँबाट दाले चिन्नु हुँदो रहेछ माताजीलाई, नमस्ते भन्नुहुँदैछ। त्यो गाडी चाहिँ यहाँ पार्क गर्दै मैले, हाम्रो गाडी सट्टै हो यहाँ पार्क गरेर चाहिँ अब हामी जाने खाना खानु। आज दिनभरि खाना खुवाइ पाएको छैन, मिहिनेत गरेर रहेछ।
अब चाहिँ मजाले ल खाने, अब चाहिँ
अब चाहिँ मजाले ल्याम ल्याम पार्दै है, जानु जाँदैन नि अब त भात त। यता त सबै बन्द पो हुँदो रहेछ त खाना खाने, सबै बन्द रहेछ यता त अहिले त आजकल त। आम्बो छक्कै पाऱ्यो त हौ अन्त, सबै बन्द, सबै बन्द, चाकचुक बन्द। त्यो बाटो अगाडि फेरि यहाँ राख्नु दिएछ त दा स्टलहरू, खाना उयो फास्टफुड राख्नु दिएछ त है।
अब सुरु भयो नि फास्टफुड। फास्टफुड खाँदा पटापट।
हेरिहाल्नुहोस् है दार्जिलिङको बेलुकाको नाइटको 550 मात्रै हो बेस्ट। यता टक्कै छ चप्पलहरू, हाम्रो उज्जवलहरू वर्तमान आएको कालिकाला भएन रेस्टुरेन्ट बन्द भयो भनेर अन्त भेज रेस्टुरेन्ट खोज्नु त साह्रो पर्ने रहेछ त है। जाउँ न अब यताबाटै उकालो, यता त कहाँ पाउँछ छैन। सो अब चाहिँ हामी उकालो जाने, भिड चाहिँ खालके छ। भेज खाना खोजेकोले हामी यहाँ आइपुगिसके। आम्मामामा है, रामडा, हाम्रो रामडाको मुनि। अब चाहिँ यहाँबाट जाने हामी लुनार। पर्फ्युम किन्नु चाहिँ जानुपर्छ। तपाईँ खोज्दा खोज्दा आज सन्डे भएर चाहिँ तपाईँको 6:35 भएको छ, लन्च भएको छैन हाम्रो। अब चाहिँ यहाँ भेजमा चाहिँ प्योर भेज चाहिँ यहाँ पाउने रहेछ, तल तल बन्ने रहेछ भन्ने चाहिँ हामी यहाँ आइरहेको छ। यहाँ गाउँको भाइहरू पनि रहेछ चिनाजाना। सो यहाँबाट मुनि चाहिँ हेर्नु पऱ्यो भने चाहिँ यस्तो खालको छ तपाईँको क्याबिन टेस्ट। प्योर भेज खानुको लागि चाहिँ तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ है लुनारमा। हेर्दै गर्नुहोस्, भ्यू पनि एकदम दामी छ यहाँबाट होइन।
दाले चाहिँ यहाँ खाना खानु आँटेको छ हो, टक्कै लुनारमा टक्कै माताजीले पनि खाना खानु आँट्नु भएको छ।
ल
टक्कै हुन्छ दा।
दामी भएको छ स्ट्रिट त है,
ल होइन, यो मेरो नम्बरमा गुगल पे गर्ने छैन।
दामी नै। म अहिले चाहिँ यहाँनिर पटायाको स्ट्रिटमा आइरहेको छु हो, वाकिङ स्ट्रिटमा। त्यस्तो
हिँड्नु सक्दैन क्या है।
आमामामा। यहाँ जब पाइछ हो यहाँनिर। ऊ यिनी दुईजनाले चाहिँ अब यहाँनिर चिया बेच्दो रहेछ। सो अब कस्तो खालको आयो हेर न, के चलाइ पठाइ पठायो। दार्जिलिङको वाकिङ स्ट्रिटमा चिनीको चिया हल्का होइन हल्लिँदैछ, खाँदै खाँदै हिँड्ने अब। सो अब चाहिँ हामी क्या दामी बनाएको छ यहाँनिर है।
सेवादारले त भन्नुपर्छ त त्यसरी। मनबाटै यसलाई सेवा गर्छु भने त अवश्य।
प्योर भेज यहाँ पनि थियो रहेछ है, हामीले थाहा थिएन। पुरी भेज यहाँ पनि रहेछ। अब्बुई यहाँ त है अर्को रहेछ नि त। भिड फेरि यहाँनिर ग्लेनेरिजको स्पोटमा कस्तो डरलाग्दो भिड छ है।
हिँड्नु पर्दैन यहाँ त, उक्लिनु मात्रै पर्छ, आफै खेलेर पुऱ्याउँछ माथि।
आम्मो त्यही त सानो छैन त भिड। डोमिनोसहरू पनि छ सट्टै होइन, टुली टुला हुँदैछ। ल तल राख्यो गाडी, ल तातो चिया भर्खर खाना खाएर हो। खानापछि चाहिँ चिया खाएको मजा चाहिँ अरू काम पाउँदैन अरे नि त। यहाँ चाहिँ तपाईँको पुरानो पुरानो सामानहरू किन्नु चाहिँ आउनु सक्नुहुन्छ, एकदम पुरानो। हामी चाहिँ अब साङ्ग्रिला जाने, साङ्ग्रिला साङ्ग्रिला ग्रिला हो, कफी खाने जाने त्यहाँनिर चाहिँ हल्का लाइट टिभी पनि हेर्नु आउने रहेछ। लिफ्ट खोज्नुपर्छ यहाँ, कता लिफ्ट छ अरे हौ। यो त बनेको दिन आएको थिएन होइन, यता नयाँ बनाएको अस्ति नै। एक्सक्युज मी, उज्जवल कहाँ होला उज्जवल? ए हाम्रो शान्त नि भाइ फाइनल्ली आएछ हो। ठिकै छ हौ, खै ढोकेको अन्त कुटिदिन्छु र त।
हजुर दा,
सेलेरी चाहिँ कति छ अरे? 7 लाख छ अरे टेन्डरमा आएको।
कता बस्नु
के के पाउँछ त्यो भन नि पहिला।
त्यो मेन्यु हेर्नुहोस् न।
त्यो त बाहिर बस्छु हामी,
म तिम्रो
मञ्च छ होला त्यहाँ, हेर त। हाम्रो उज्जवलले चाहिँ यहाँनिर कफी बनाउने अरे, ए खुवाउने अरे आएको अन्त। कफी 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 सबै खाएर जान्छौँ ल। भाइ त अघि बनाएर राखेको थिएँ क्या, सानो थियो नि त।
यो चाहिँ हाम्रो उज्जवल शान्तनु भाइले बनाएको अरे आर्ट, हेर्नुहोस् है। ओ यो मान्छेले बनाएको अरे। के अब कोल्ड कफीलाई हल्का इन्जोय गरेर अब बाहिरमा आइपुग्यो हो, निस्केको। अब चाहिँ हामी यहाँबाट केटाहरू लु डान्स स्टुडेन्टहरू हामी यहाँनिर हाम्रो स्टे हुने जग्गामा आइपुगिसक्यो। केटाहरू यहाँ छ होइन। फाइनल्ली आजको दिनको लङ टुर गरेर हो। सो यहाँ भ्लग इन गर्दैछु। तपाईँलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। अझै मजाले हेरिदिनुहोस्, कमेन्ट मोस्ट इम्पोर्टेन्ट हो। सो आज चाहिँ मैले कुदाइछु 70 किलोमिटर, 70 किलोमिटर। ठिक्कै।